उहाँका योजना, उहाँका सल्लाहमा नै बालेन शाह अगाडि बढिरहनु भएको छ भनेर पनि कतिले भन्छन्। भिम उपाध्यायको त्यो खालको भूमिका हो।
म एकदम तपाईँहरू जस्तै स्वतन्त्र मान्छे होइन,
त्यो हिमालयन टेलिभिजनको जुन खालको घटना आयो टेकुको, त्यसमा पनि तपाईँले सामाजिक सञ्जालमा स्ट्याटस लेखिदिनु भयो होइन?
अलिकति
जे होस् लेख्नुभयो, किन लेख्नुभयो?
अनि यस्तो भयो। अब यो बालेनलाई सफल बनाउँदाखेरि पत्रकारहरू पनि सफल हुने हो नि त।
आउँदो जुन प्रतिनिधि सभाको निर्वाचन छ त्यसमा भिम उपाध्याय पनि स्वतन्त्र उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ?
छैन, मैले युथलाई साथ दिने हो। युथ अगाडि बढ्छ, म पछाडि लाग्छु।
ए, युथलाई चाहिँ साथ दिनुहुन्छ,
युथलाई मेरो फन्डामेन्टल युथ हो। किन होइन, म युथ होइन नि,
तपाईँ चाहिँ उठ्नुहुन्न? सञ्चारकर्मी रवि लामिछानेले घोषणा गर्नुभयो नि त, दुईटा हल्लामध्ये कुन चाहिँ हल्लाको समर्थनमा हुनुहुन्छ?
म स्वागत त गर्छु होइन। मलाई त के म तपाईँलाई होइन, अलि म स्वतन्त्रको पक्षपाती हो।
रवि लामिछानेले दल दर्ता गर्नुभयो भने भिम उपाध्याय पनि त्यो टिममा रहन्छन् भन्ने खालका कुरा पनि बाहिर छन्, यसमा तपाईँको धारणा के छ?
मलाई हेर्दैन खुसी त खुसी लाग्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी स्टुडियोभन्दा बाहिर छौँ र यति बेला हामी नेपाल सरकारका पूर्व सचिव भिम उपाध्यायको घरको प्राङ्गणमा छौँ, गार्डनमा छौँ, तपाईँहरूले देखिरहनु भएको छ। र उहाँसँग आज हामी विशेष गरी जुन अहिले बाहिर बजारमा आएका विषयहरू छन्, जुन चर्चामा छन्, अहिले घर घरमै पनि चर्चा होला सायद सम्भवतः, ती विषयलाई आज हामी उठाउने प्रयास गर्नेछौँ। अर्थात् अब काठमाडौँ महानगरपालिका कसरी अगाडि बढ्छ, नीति तथा कार्यक्रम अहिले बाहिर आइसकेको छ, कसरी अगाडि बढ्छ, बजेट आउन बाँकी नै छ। र साथसाथै अहिले सञ्चारकर्मी रवि लामिछानेले ग्यालेक्सी 4 4K television छाडिसकेपछि अहिले राजनीतिमा आउने जुन चर्चा छ, उहाँले आफै पनि एउटा भिडियो सामाजिक सञ्जालबाट चाहिँ बाहिर ल्याउनु भएको थियो कि म अब राजनीतिमा रहरले मिडियामा लागेँ, बाध्यता हो मेरो राजनीतिमा आउने, बाध्यकारी अवस्थामा चाहिँ राजनीतिमा आउँदैछु, अब सञ्चार माध्यमदेखि लिएर सदनसम्म म जनताहरूका आवाज बोल्नेछु भनेर उहाँले ती कुराहरू उल्लेख गर्दै अहिले राजनीतिमा आउने घोषणा गर्नुभएको छ। र 7 गते उहाँले आफ्नो वास्तविक कुरो पनि 1 बजे राष्ट्रिय सभागृह अगाडि चाहिँ जानकारी गराउने पनि उहाँले बताउनु भएको छ। त यी सबै प्रसङ्गमा अबको कमिङ इलेक्सन जुन आउँदैछ हाम्रो यो सङ्घीय र प्रदेशको संसदीय निर्वाचन, त्यसमा अब फेरि पनि स्वतन्त्र उम्मेदवारहरूको वर्चस्व रहन्छ कि रहँदैन, अहिलेका राजनीतिक दलबाट वाक्क भएका आम मतदाताले नो भोटमा हाल्ने सिस्टम हाम्रो मुलुकमा छैन, फेरि पनि स्वतन्त्र उम्मेदवारमा मत जान्छ कि या रवि लामिछाने जस्ता व्यक्तिहरू आइसकेपछि उहाँहरूले दलको रूपमा अगाडि बढ्नुहुन्छ कि या स्वतन्त्र रूपमा अगाडि बढ्नुहुन्छ कि भन्ने कुरा एकातिर छँदैछ। सँगसँगै फलानुको टिममा फलानु अरे, फलानु पनि छ अरे भन्ने यस्ता खालका पनि अहिले चिया चौतारीमा पनि यस्ता कुराकानीहरू चाहिँ हुने गरेका छन् र प्राय गरिकन नाम आइरहन्छ हाम्रो भिम उपाध्यायको। हिजो बालेन शाहको बेलामा पनि हामीले निर्वाचनको बेलामा उहाँसँग यहीँ आएर कुराकानी गर्दाखेरि मेरो समर्थन बालेन शाहलाई छ, अहिलेको आवश्यकता काठमाडौँ महानगरपालिकाको बालेन शाह उहाँ हो। अनि हामीले भनेका थियौँ तपाईँ ललितपुरको मान्छे काठमाडौँको मेयरलाई तपाईँ किन सपोर्ट गर्नुहुन्छ, सपोर्ट त जहाँको पनि गर्न सकिन्छ भन्नुभएको थियो उहाँले, नभन्दै बालेन शाहले जित्नु पनि भयो, बालेन शाहसँग पनि उहाँको नाम जोडिएको छ। त्यस्तै गरी अहिले रवि लामिछानेको कुरामा पनि उहाँको नाम चाहिँ कसै कसैले जोडिदिरहनु भएको छ। आखिर के हो यो समग्र घटनाक्रमलाई उहाँले कसरी हेरिरहनु भएको छ र अहिलेको राम्रो राजनीतिको आवश्यकता कस्तो हो, कस्तो खालको पोलिटिक्स चाहिँ अहिले हाम्रो देशलाई हित गर्छ भन्ने कुरा पनि आफैमा प्रश्नवाचक चिन्हको रूपमा देखिएको छ। यी विषय प्रसङ्ग पनि आज जोड्नेछौँ र उहाँसँग हामी आज विशेष कुराकानी गर्नेछौँ। र अब म उहाँलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ पूर्व नेपाल सरकारका पूर्व सचिव भिम उपाध्याय, उहाँलाई म स्वागत गर्छु। उपाध्यायजी, कार्यक्रममा स्वागत छ, आराम हुनुहुन्छ?
हजुर हजुर, नमस्ते, ठिक छ।
जब जब एउटा वैकल्पिक शक्तिको कुरा आउँछ नेपालको जियो पोलिटिक्समा अहिले पछिल्लो समयमा भिम उपाध्यायको नाम ट्याक्क जोडिन थालेको छ नि। बालेन शाहसँग पनि जोडिएको थियो, तपाईँले निर्वाचनकै बेलामा पनि बालेन शाहलाई मेरो समर्थन छ भन्नुभएको थियो, मैसँग पनि भन्नुभएको थियो, यहीँ भन्नुभएको थियो। तपाईँको नाम किन जोडिरहेछन् आम सर्वसाधारणले?
बालेनमा जोड्ने त मैले समर्थनै गरेर जोड्ने नै भयो नि होइन, समर्थन गऱ्यो मैले। उहाँ ठिक छ, राम्रो क्यान्डिडेट छ, इमेज बिल्डिङ पनि भयो। अब लेखेँ, अब एक वर्गहरू मेरो पनि होइन, उहाँहरूको युथ छ भने हाम्रो पनि प्रौढहरू अहिले विदेशमा बस्ने अलि होइन प्रोफेसनलहरू पनि हाम्रो पनि नेटवर्क छ नि त। त्यो नेटवर्कमा पुऱ्याउनु जरुरी थियो। त्यो पुऱ्याइसकेपछि एउटा राम्रो इमेज पनि बन्दै गयो र दिन प्रतिदिन मान्छेले अपत्यारो तरिकाले बालेनको पक्षमा जनमत बढ्दै गएर मैले चाहिँ नि 3-4 दिन चुनावभन्दा 2 दिन 3 दिन अगाडि मैले चाहिँ नि अब जित्यो नै भनेर भनिदिएको थिएँ कि यो जुन किसिमको गइ लागिरहेको थियो नि माहौल देखेँ, यसले चाहिँ ज्यादै छ।
जुन माहौल देखियो
र मतदानको दिन चाहिँ नि मान्छेले होइन मतदानको दिन बाहिर अरूलाई भोट हाल्छन्, त्यो सबै बाहिर जान्छन्, बाहिर बाहिरको युवाहरू हो तिनीहरू लिएर लाग्यो होइन। त्यो मतदानको दिन पनि ज्यादै नै युवाको जमघट देखियो मतदान केन्द्रमा र बालेन त्यहाँ जहाँ जहाँ पुग्यो भिड बढ्यो र उहाँसित सेल्फी खिच्ने त्यो भने त्यो मान्छे खुसी राजी रमाइलो मानेर एउटा राम्रै जात्रा मानेर युवाहरू भोट हाल्नको, यदि बालेन नउठेको भए ती युवाहरू भोट हाल्न जाँदैन थिए।
त्यो तपाईँलाई थाहा थियो।
त्यो तरिकाले हेर्छु मैले अलि अब जित्यो त्यो लस्कर जित्यो
अब उपाध्यायजी, जस्तो अहिले बालेन शाहले भन्छ नि एउटा मोर्निङ सोज the day भने जस्तै सुरुवाती समयमा पनि राम्रा सकारात्मक कामहरू गरिरहनु भएको छ। जस्तो कि अहिले यो बायोग्यासको जुन प्लान्ट छ टेकुको, त्यो पनि अब चुस्त दुरुस्त रूपमा सञ्चालन हुँदैछ। राष्ट्रिय आविष्कार केन्द्रले त्यसलाई चाहिँ म सबै हामी तयारी अवस्थामा बनाउँछौँ भनेर भनिसकेका छन्। हामीसँग कुराकानीमा पनि केही बिग्रेका ब्रुमरहरू पनि बनाउनु भयो। अहिले कर्मचारीहरूका सबै गतिविधि हेर्नको लागि चाहिँ सिसी क्यामेराहरू राख्यो भन्ने कुराहरू आयो। अहिले यो नीति तथा कार्यक्रमहरू पनि सार्वजनिक भइरहेछ र यो जुन बञ्चरे डाँडाको जुन फोहोरको समस्या थियो त्यो पनि एउटा ट्र्याकमा उहाँले लगिरहनु भएको छ। कतिपयले के भन्छन् भने यो अहिले जति पनि काम गर्नलाई जुन खालको योजनाहरू आइरहेको छ बालेन शाहको, त्यसको एउटा थिङ्क ट्याङ्क चाहिँ भिम उपाध्याय हो। उहाँ चाहिँ अहिलेको एनर्जेटिक युवाहरूको चाहिँ एउटा गार्जेन जस्तो व्यक्ति पनि हो। उहाँलाई प्रशासनको कुरा पनि धेरै थाहा छ र त्यहाँभित्रका विकृति विसङ्गति र के के कुराहरूले अब्सट्याकल्स गरिरहेका छन् त्यसको बारेमा पनि भिम उपाध्यायलाई राम्रो जानकारी छ। र बालेन शाहको पनि एउटा थिङ्क ट्याङ्क चाहिँ हो। उहाँका योजना उहाँका सल्लाहमा नै बालेन शाह अगाडि बढिरहनु भएको छ भनेर पनि कतिले भन्छन्। भिम उपाध्यायको त्यो खालको भूमिका हो।
होइन। म एकदम तपाईँहरू जस्तै स्वतन्त्र मान्छे होइन, राम्रो होस्, राम्रो गर्ने मान्छेको समर्थन गर्छु, हौसला पनि दिन्छु होइन। आवश्यक परेको बेलामा सरसल्लाह अरू नेपाल सरकारलाई पनि अरूले पनि कुरा गर्दाखेरि मैले गरेकै हो होइन। यसले गर्दाखेरि त्यो बालेनलाई त सुरुदेखि नै
र भिम उपाध्याय तपाईँ थिङ्क ट्याङ्क होइन भनेको बालेन शाह
होइन, म कुनै पनि टिममा छैन। मैले चाहिँ बाहिरबाट गर्ने कुरामा मैले चाहिँ त्यो अभियान त्यतिखेर चालेको हुनाले एकदमै निकट कोर टिम भन्ने कतैलाई लाग्यो होला, केही होइन। साधारण किसिमले अरूले पनि गरेका छन्, मै जस्तो अरूले पनि गरेका छन्। मैले एउटा सोसल मिडिया मेरो भएकै धेरै मान्छेले मलाई चिने, सोसल मिडियामा नगर्नेहरू पनि थुप्रै छन् नि, यो सबैको छ। कुरा बुझ्दाखेरि धेरैले सहयोग गरेकै देखिन्छ कि मलाई अचम्म के लाग्छ भने अब सुरु सुरुमा मैले गरेँ जस्तो चर्चामा चाहिँ तपाईँहरूले ल्याउनु भयो मलाई होइन भने मान्छे चर्चामा नआएको मान्छेले पनि धेरै गरेको छ, मलाई थाहा छ तिनीहरू होइन। र ठिक छ, त्यो केही फरक पर्दैन, बाहिरभित्र काम गर्ने महत्त्वपूर्ण कुरा छ हामीलाई भित्र हो जहाँ भए पनि।
देश बनाउने त हो, ठाउँ बनाउने हो।
म त एक त रिटायर हो, अब 3-4 3.5 दशक काम गरेर अलिकति थकाइ मारिरहेकै मान्छे हो नि त, तर थकाइ मारे पनि दिमागले थकाइ मार्न परेको छैन होइन। त्यसमा चाहिँ मैले जाने यदि केही कुरा छ भने त्यो छ, छैन भने पनि म आफ्नो कुराले सल्लाह दिइरहन्छु। त्यो सोसल मिडियामा पनि देखिन्छ नि मेरो सल्लाह, आलोचनात्मक पनि हुन्छ, सकारात्मक पनि हुन्छ, अब उत्प्रेरणात्मक पनि हुन्छ होइन, प्रोत्साहन गर्ने पनि हुन्छ र गलत बाटो छ भने ठिक भएन भन्ने पनि हुन्छ। मैले त्यसरी लेखिरहेकै छु अहिले पनि, त्यस कारण त्यस्तो भएन, तर त्यसले फरक पार्दैन
तपाईँ र बालेन शाहको बिचमा भेटघाट छैन त?
होइन। अहिले बिचमा त छैन होइन, किन भेटघाट भनेको कुनै पर्पजलाई हुनु पर्ने, के को लागि काम विशेष परेको बेलामा पक्कै पनि होला होइन।
त्यो काम विशेषमा यसरी
अहिले चाहिँ त्यस्तो छैन। उहाँले जुन किसिमको आज नीति कार्ययोजना मैले हेरेको छैन, त्यो हेरौँला होइन। त्योभन्दा नि बजेट महत्त्वपूर्ण हुन्छ। म नीतिहरूभन्दा बजेट र नीतिको बिचमा कति आउनु बाँकी छ त्यो बजेट हेरेपछि भन्छु।
बजेट त आउन बाँकी नै छ नि।
नीति त मान्छेले धेरै कुरा बोल्छन् र त्यहाँ फेरि सबैलाई सहमत उहाँले चाहिँ नि काङ्ग्रेस र एमालेका वडा अध्यक्षहरूलाई अनबोर्ड लिने गरी गरेको हुनाले उहाँको मात्रै कुरा त त्यहाँ छैन होला, हुनै सक्दैन, पास गराउनु पर्छ। त्यसले गर्दा त्यो पछि हेरौँला त्यो। तर के भने यो जुन सहयोग भन्ने चिज छ, सरकारभित्रको यन्त्रले, संयन्त्रले, पैसाले मात्र सम्भव छैन। काठमाडौँको मात्र होइन, नेपालकै पनि विकासमा जो बाहिरको उति नै सहयोग छ, जनस्तरमा पनि सहयोग छ, जरुरी छ। अब जो जोसित जे जे क्षमता छ जस्तो छ अहिले अफर गरिरहेछ कि निःशुल्क टोयलेट भन्नु हेर्नुहोस् त, यो भनेको त नेपालले कल्पनै गर्न नसक्ने क्रान्ति हो। त्यो बालन शाहले अनुरोध गर्यो, अरू उसलाई सहयोग गर्नलाई देशव्यापी रूपमा भयो भने काठमाडौँ मात्र होइन नि त होइन, देशव्यापी भएर अझै बढ्दैछ भने यो सकारात्मक भयो। अब ब्रुमरको कुरा गर्नुभयो, हामी बनाइदिन्छौँ भन्नुभयो, अब के अरे आविष्कार केन्द्रले, त्यो त नन प्रफिट अर्गनाइजेसन हो, त्यहाँ एकदम ट्यालेन्टेड टेक्निसियनहरू इन्जिनियरहरू छन्, बनाइदिइहाल्नुभयो होइन। अब त्यो डाइजेस्टर जुन टेकेको डाइजेस्टर छ त्यो नभए पनि त्यहाँ खोजखाज गरेर त्यो बनिहाल्छ, त्यो करोडौँको कुरा बनाउने के भने उनीहरूको के भने जुन मोडालिटी भयो नि, बजेट निकाल्ने, खर्च गर्ने, विभिन्न मान्छेको पेट भर्ने, अनि त्यसबाट बचेको काम गर्ने र यति धेरै पैसा लाग्ने भएपछि बदनाम भइन्छ भनेर कामै नगर्ने।
त विगतकाले त बनाएन नि त, महिनौदेखि थन्क्याएर वर्षौँदेखि।
अहिले विद्या सुन्दरजीले किन बनाएन भने धेरै पैसा भयो, धेरै पैसा खर्च गरेर खायो भन्ला, खायो भने बदनाम भइहाल्ला,
जम्मा 20,000मा बनेछ। हेर्नुहोस् त, 4वटा ब्रुमर बनाउने कस्ट 20,000,
केही हुँदैन। सानो यन्त्र, तपाईँको यन्त्र भनेको चिज होइन, केही नै त्यो पनि बढी हो होइन, त्यो पनि के थाहै नभएर होला।
20,000 लागेछ जम्मा।
त्यसलाई राम्ररी एउटा सिस्टमले चाहिँ त्यो गर्ने पनि त्यो त्यत्तिकै त्यो ड्राइभरले पनि बनाउन सक्नुहुन्छ
अब अहिले जित्नुभन्दा अगाडि, विजय प्राप्त गर्नुभन्दा अगाडि बालेन शाहलाई तपाईँले एक किसिमको सपोर्ट गरेर एउटा विजय प्राप्त गराउने भूमिकामा हुनुहुन्थ्यो होइन? अब अहिले तपाईँको भूमिका के छ त बालेन शाहप्रति?
होइन। उहाँलाई चाहिँ नि उहाँ काम गरिरहनु भएको छ, काम गरेको कुरा सकारात्मक कुराहरूलाई हामी बाहिर भन्छौँ होइन। समर्थन गर्ने किसिमको कुराहरूमा चाहिँ नि सन्देश पुग्छ। सन्देश अब मेरो खास सन्देश त मेरो पर्सनली हुँदैन, अक्सर हुँदैन। यदि कोही मसित पर्सनली गर्नु छ भने घर आउनु पऱ्यो होइन भने मैले लेखेरै गर्ने, मलाई कसैलाई सल्लाह दिनलाई
तपाईँ एउटा गार्जेन जस्तो होइन बालेन शाहको,
होइन। गार्जेन सबै छ, बालेन शाहको सब गार्जेन
होइन? तपाईँलाई त्यो रूपमा पनि कतिले हेरेका छन् क्या।
ठिकै छ, हेरेको त राम्रो भयो नि होइन। तर मलाई त्यो भूमिका मैले सोचेको पनि छैन, गरेको होइन कि म त वेल विसर हो नि त, शुभेच्छुक हो नि, शुभचिन्तक हो नि त। शुभचिन्तक वेल विसर किनभने काम गर्छ भनेर हो नि, काम गरेन नगरेको दिन त फेरि हुँदैन नि त। हामीलाई स्वतन्त्र हो, बालन पनि स्वतन्त्र, ऊभन्दा पनि हामी स्वतन्त्र हो के, हामीलाई कुनै दायित्व जिम्मेवारी लिनु छैन।
जस्तो अस्ति हिमालयन टेलिभिजनको जुन खालको घटना आयो टेकुको, त्यसमा पनि तपाईँले सामाजिक सञ्जालमा स्ट्याटस लेखिदिनु भयो होइन?
अलिकति
जे होस् लेख्नुभयो, किन लेख्नुभयो?
अनि यस्तो भयो। अब यो बालेनलाई सफल बनाउँदाखेरि पत्रकारहरू पनि सफल हुने हो नि त होइन। के भने यो दुःख चाहिँ नि पत्रकारले पाएको छैन र पत्रकारको कम ठुलो समस्या छैन कि राजनीति गर्ने मान्छेहरूले समाधान गर्दैन भने ती मान्छेहरूलाई तपाईँले एउटा हातमा लिनु भएन भने तपाईँको समस्या पनि समाधान हुँदैन। त्यस कारण बेलामा तपाईँ क्रिटिकल त हुनुपर्छ, तर जहिले पनि अपोजिसनमा लाइन चाहिँ कुनै पनि पत्रकारहरू त्यसरी फलोअपै गरिरहनु चाहिँ जरुरी छैन। अरू नेताहरू अनपपुलर थिए, गरेनन्, तिनीहरूलाई तपाईँले खेद्दाखेरि मान्छेले ताली पिट्यो होला नि, गऱ्यो होला नि। तर अहिले के बुझ्नुहोस् भने अहिले खेद्ने बेला भएको छैन, खेद्नु भयो भने ताली पिट्दैन है, तपाईँको एगेन्स्टमै पिट्छ। त्यो पनि पत्रकारिताको लागि, मिडियाको लागि राम्रो चाहिँ हुँदैन भन्ने एउटा सन्देश हो। त्यो देखिन्छ त्यहाँ कमेन्टले, अब यो सबैले देखिन्छ, अलिकति बढी भयो कि अलिक चाँडै भयो कि, यो कुरा मिडियाहरूले ख्याल गर्नु पऱ्यो। आफ्नो रिपोर्टरहरूलाई अलि शिष्टता सभ्यता सिकाउनु पऱ्यो।
अब बालेन शाहले ठ्याक्कै गर्नुपर्ने 1 2 3 भन्नुहोस् त, अहिले तत्काल तपाईँले देख्नुभयो।
अनि मैले देखिरहेको जुन उहाँले गरिरहेको छ, जस्तो एकदम फोहोर हो नि त यहाँको टोइलेट, फोहोर र टोइलेट एकदमै ज्वलन्त थियो, दुइटाको नजिक अलिक केही साल भयो। अब मान्छेको अरू चाहना छ, जस्तो ट्राफिक म्यानेजमेन्टको कुरा छ, प्रदूषणको कुरा छ होइन, त्यसपछि चाहिँ नि रोजगारीको कुरा छ, स्कुल र यो हेल्थ पोस्टहरूलाई सर्भिस दिने कुरा छ, जनताले घर घरमा अफिस गएर त्यो घुस खानेदेखि त्यो करप्सनहरूको कन्ट्रोल कुरा छ। त्यो कुराहरू लगातार 1 2 3 4 गरेर जानु पर्यो। यसको लागि समाधानको उपाय चाहिँ नि उसलाई समात्छु, उसलाई कारवाही गर्छु होइन कि यसलाई बढीभन्दा बढी यान्त्रिकीकरण गर्नुहोस्, बढीबाट IT base online base गरिदिनुहोस् त त्यो सबै कुरा त्यत्तिकै हराएर जान्छ। त्यो त गरिरहेको छ, सीसीटिभी क्यामेरा, अब मिटिङको लाइभ स्ट्रिमिङ होइन, त्यसपछि अफिसहरूमा त्यो हेर्ने मोनिटर भइरहेछ, के कल सेन्टर, यो सबै के भने तपाईँ टेक्नोलोजिकल इन्टरभेन्सन भइरहेछ कि। यो मान्छे भनेको मुडी हो, जति भए पनि त्यसले मुडले तलमाथि पर्छ। टेक्नोलोजी हालिदिएपछि धेरै मुडले असर कम पर्ने किसिमको प्रविधिमा जाने हो। विश्व विकसित भनेकै त्यस्तै हो। त्यो धन्यवाद जुन गरिरहेको हो नि, यो राइट ट्र्याकमा छ। यसलाई निरन्तर रूपमा अगाडि बढ्यो भने आफसे आफ यसले एउटा सेक्टरमा तपाईँले अब टेक्नोलोजी युज गर्नुभयो भने तपाईँलाई त्यो टेक्नोलोजी युज कसरी गर्ने थाहा हुन्छ, अर्को सेक्टर अर्को सेक्टर भएर राम्ररी जान्छ। र यो नयाँ किसिमको जबहरू यङ जेनेरेसनहरूले जुन टेक्नोलोजीमा जब छ नि, उनीहरूलाई अरू जब चाहिँ त्यति भएन। त टेक्नोलोजी चाहिँ अब कम्प्युटर चलाउने उनीहरूलाई मजा आउँछ, रमाइलो लाग्छ, त्यहाँ खेल्न मजा, तिनीहरूलाई काम दिनु भयो भने त त्यो यो यङ जेनेरेसन जब पनि पाउँछ, खुसी पनि हुन्छ। र त्यो काम गर्दा गर्दा सिक्दै पनि गएर झन् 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 आफू परिष्कृत स्किल भएर गएर उसको जुन भ्यालुले पनि कमाउने क्षेत्रहरू र त्यहीभित्र काम गर्ने मान्छे नयाँ नयाँ प्रडक्ट पनि भोलि निकाल्न सक्छ कि यो लाइन चाहिँ ठिक छ। अब यही गरेर अर्को कुरा के उहाँले गर्ने भनेको उहाँको घोषणापत्र हो। हामी धेरै दायाँ बायाँ कुरा नगरौँ, ठुल्ठुलो कुरा प्रतिबद्धता गर।
प्रतिबद्धता पत्र।
तर के भने तपाईँ संयुक्त सरकार चलाउँदै हुनुहुन्छ, तपाईँ अध्यक्षता गर्ने हो, त्यहाँ त दुईवटा दायाँ लेफ्ट एन्ड राइट छ त्यहाँ होइन, लेफ्टमा वामपन्थी सूर्य छ, राइटमा तपाईँको रुख छ। हो, तिनीहरूलाई अनबोर्ड लिएर जानुपर्ने हुनाले तिनीहरूको कुरा पनि त्यत्तिकै राखेर सबैलाई development mode, progressive mode, technology mode हुन्छ, थिङ्किङमा डाइभर्ट गरिदिनु भयो भने तिनीहरूले पनि आफ्नो वडामा धेरै राम्रो काम गरेर अझै पपुलर हुन्छ पहिलाभन्दा पनि भन्ने मलाई लाग्छ। ठिक छ लाइन
अब उपाध्यायजी, जस्तो अब त आउँदो मङ्सिरमै गऱ्यो भने टाइममै भयो भने त मङ्सिरमै हुन्छ। आउँदो जुन प्रतिनिधि सभाको निर्वाचन छ त्यसमा भिम उपाध्याय पनि स्वतन्त्र उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ?
छैन।
म चाहिँ नि मैले तपाईँलाई एउटा फन्डामेन्टल कुरा के भने मैले युथलाई साथ दिने हो।
भिम उपाध्याय पनि आउनुपर्छ भन्दैछ,
युथ अगाडि बढ्छ, म पछाडि लाग्छु।
युथलाई चाहिँ साथ दिनुहोस्, तपाईँ चाहिँ उठ्नुहुन्न?
युथलाई मेरो फन्डामेन्टल युथ हो। किन होइन, म युथ होइन नि, म त रिटायर भएर घर बसिरहेको मान्छे हो। म कसरी चाहिँ युथ होइन, युथ भएन नि त, युथफुलनेस छ होइन, युथफुलनेस त छ, त्यो त पक्का हो, तर युथ होइन म।
होइन, जागिरबाट पो रिटायर हुनु त, सरकारी जागिरबाट।
मैले युथ भनेको एज पनि त्यो सर्टेन, जस्ट तपाईँले युथलाई मैले किन भने पछाडि प्रश्न छ, यसको दर्शन छ कि यो के भने आगामी 2-3 दशक तपाईँहरू लिड गर्नु पर्यो। यो 5 वर्ष सांसद भएर 5 वर्ष मेयर भएर तपाईँले खासै इन्भाइरोमेन्ट सेटिङ गर्न मात्र पर्याप्त हुन्छ, योजनालाई एउटा भिजनलाई एउटा कङ्क्रिटाइज गर्न मात्र, काम गर्नलाई पर्याप्त छैन। यो तपाईँको जस्तो महातिर मोहम्मद लिकानु हेरेर 25-30 वर्ष लगातार गएर त्यो पनि परिवर्तन भएको एक दिनमा भएको होइन नि। चाहे कोरियाको कुरा गर्नुहोस्, चाहे इजरायलहरूको त अब टेक्नोलोजीले चलेको हुनाले अरू लिडरसिप भन्दा पनि टेक्नोलोजी अब कुरा त्यो एकदमै डिक्टेटरै हो, आर्मीबाटै आएको मान्छे उहाँ होइन।
कोरियाको भन्दा पार्क चुङ्गीकै कुरा गरौँ
यो सब मैले के भन्यो भने चाहे चिनको कुरा गर्नुहोस्, लगभग लगभग त्यहाँभित्र पार्टीभित्रको चुनाव त डेमोक्रेटिक हुन्छ, तर शासन त फेरि त्यो लटरपटर छैन। यो टाइपको चाहिन्छ। अब तपाईँले यो भनेको नेपालमा चाहिँ अब ली कुआन you, Mahathir Mohamad स्टाइलले बिहान बिहान डिक्टेटरसिप त हुनेवाला छैन, हाम्रो राजनीति प्रणालीले दिँदैन। तर के भने तपाईँले काम गर्दाखेरि आफ्नो बुद्धि विवेकले त अनबोर्ड लिनु पऱ्यो नि, राम्रा राम्रा विचार भएको मान्छेहरूलाई चाहिँ अगाडि सार्नु पऱ्यो नि त होइन। त्यो भित्र छैन भने आफू तपाईँ इन हाउस छैन भने बाहिरकोबाट पनि सपोर्ट लिनु पऱ्यो नि। त्यो कुरा गर्ने काम चाहिँ लिडरको हो कि। त्यसै कारण मलाई के लाग्छ भने आगामी चुनावमा युथहरू जहाँबाट आउन्, म त के चाहन्छु, म युथप्रति मेरो भेदभाव छैन, जात धर्म लिङ्ग होइन दल यो प्रति मेरो भेदभाव छैन।
भनेपछि त
युथ अगाडि आउँछ भने म त उसको समर्थक हो, स्वागत त सबैलाई गर्छु। अब समर्थकको बारेमा समर्थन गर्नेमा जसरी मैले लास्ट टाइम बालेनलाई गरेँ त्यसरी गर्ने कि नगर्ने भने यो स्वतन्त्र क्यान्डिडेटहरूको गुणदोष हेरेर गर्छु। फेरि अहिले मैदानमै आएको छैन, को आउँछ को आउँदैन जाँदैन, कसले नोमिनेसन फाइल गर्छ गर्दैन, गरेपछि पनि कसले फिर्ता लिन्छ, त्यो नभइकन अहिले एकैचोटि नभन्नु। तर अहिले चाहिँ 4-5 महिना अगाडिदेखि तपाईँहरू लाग्नुहोस्, तपाईँले डिक्लेयर गर्नुहोस् र जनतालाई चिनाउनुहोस्। दलका मान्छेहरूले त चिनेका छन्, दलकोलाई चिनेका छ, कार्यकर्ता छ। अहिले यस्तो आज घोषणा गर्न साथ भरेवटा वडा वडा समितिहरू मोबिलाइज हुन्छ, उसलाई तपाईँले अरू चाहिँदैन। तर तपाईँको त कोही मोबिलाइज हुन्न, तपाईँ नै मोबिलाइज।
अहिले सञ्चारकर्मी रवि लामिछानेले घोषणा गर्नुभयो नि त, रवि लामिछानेलाई तपाईँको समर्थन रहन्छ?
अहिले क्लियर भन्नुहोस्, अहिले म स्वागत त गर्छु किन रवि नारायण
त्यही त, उहाँ स्वतन्त्रबाट आउने पनि एउटा हल्ला छ, अर्को चाहिँ दल नै दर्ता गरेर आउने भन्ने पनि हल्ला छ, दुई किसिमको हल्ला छन्।
दलबाट
यो दुईटा हल्लामध्ये कुन चाहिँ हल्लाको समर्थनमा हुनुहुन्छ?
होइन, मलाई त के म तपाईँलाई होइन, अलि म स्वतन्त्रको पक्षपाती हो होइन, स्वतन्त्रको पक्षपाती हो, दलप्रति विपक्ष होइन है। अब यो अलि वैकल्पिक दलहरू छन् नि, वैकल्पिक शक्तिहरूको पनि म पक्षपाती अलि अगाडिदेखि थियो भने त्यस्तो होइन। तर अब वैकल्पिक दल खोल्दैमा विकल्प भने होइन, तपाईँको नेतृत्व कस्तो छ त्यो विकल्प हो के। नेतृत्व भए त स्थापित भइसकेपछि दल त एकैछिनमा खोल्न सकिन्छ, नाम फेर्न सकिन्छ। दल भनेको ठुलो कुरो भएन, एउटा नागरिक, नेपाली नागरिकले दल जसले पनि खोल्न सक्छ
भनेपछि तपाईँ स्वतन्त्र रूपमा रवि लामिछाने आउनुभयो भने समर्थन गर्नु।
होइन। त्यो पनि अरू अरू क्यान्डिडेट कहाँबाट उठ्नुहुन्छ पनि चाहियो नि त होइन। अहिले क्लियर कट समर्थन भयो भने स्वागत चाहिँ गरिसके गरेँ नि मैले होइन। अगाडिदेखि जनताले चाहिरहेको पनि छन् के, चाहिरहेका छन्। मैले अघिल्लो पनि केही साथीहरूसित मैले कुरा चाहिरहेका छन्। रवि लामिछानेले उठाएको मुद्दाहरू सबै गरिब दुखी पीडितको लागि उठाएर जर्नलिजमबाट त्यही गरेको देखेर उसलाई जनताले किन मान्ने नत्र होइन, मानेकै त्यही हो भने त्यसो भए त राजनीति परिवर्तन गर्नको लागि पत्रकारिताले त राजनीतिलाई घचघचाउने हो भने राजनीति नै गर्छु भन्दाखेरि त स्वागत योग्य कदम हो त्यो। तर के भने तपाईँ क्यान्डिडेट कसरी आउँछ, अरू क्यान्डिडेट कसरी आउँछ, कुन निर्वाचन क्षेत्रमा आउँछ, त्यो चाहिँ नि फेरि अलि हेर्नुपर्ने हुन्छ, ताकि तुलना गर्न सकियोस्।
तर कतिपयले भन्दैछन् रवि लामिछानेले दल दर्ता गर्नुभयो भने, रवि लामिछानेले दल दर्ता गर्नुभयो भने भिम उपाध्याय पनि त्यो टिममा रहन्छन् भन्ने खालका कुरा पनि बाहिर छन्। यसमा तपाईँको धारणा के छ?
मलाई यो दिएर खुसी त खुसी लाग्छ, त्यति लाख त मलाई ठानेछन् होइन। तर म चाहिँ नि दलतिर त म त भइरहेको म स्वतन्त्रको पक्षधर, दलमा लाग्ने त अलरेडी अरू थुप्रै दल थिए त, बोलाइरहेको हो नि। त्यस्तो चाहिँ नि मलाई त्यो दलप्रति दलमा गएर दलभित्रको नेताहरूको अनि उनीहरूको अनुशासन, उनीहरूले खल्तीबाट निकालेको कुराहरूको भरमा विकास हुन्छ भने त म मान्दै मान्दैन। चाहे त्यो रवि हो, चाहे रमेश हो, चाहे रविन्द्र मिश्रा होस्, चाहे जोसुकै होस्, किनभने दलको आफ्नै लिमिटेसन छ, दलको आफ्नै समस्या हुन्छ। र अब त्यसले गर्दाखेरि त्यो समस्याको निराकरण कसले गर्छ भने स्वतन्त्रले गर्छ। अहिले हामीले केही समस्याहरूलाई निराकरण गर्न जरुरी छ।
त्यही केही राम्रो सङ्ख्यामा स्वतन्त्रहरू प्रवेश भयो भने यी दलहरू पनि राम्रो भएर जान्छ, दलहरूभित्रको युवाहरू पनि उत्साहित हुन्छ, दलहरूभित्रको युवाहरूलाई पनि त्यहाँका बुढा नेताहरूले फकाउन सम्झाउन गाह्रो पर्छ र उसको कुरा मानिदिनु पर्ने हुन्छ। यसले यो त राजनीति सकारात्मक माहौल क्रिएट गरिदिन्छ कि। त्यस कारण हामीले त्यही स्वतन्त्र युवा भनेको कारण चाहिँ हो। युवा यता बाहिरको मान्छे युवा छ नि जे पनि उठ्ने सक्ने, दलभित्र भएपछि दास बनेर बस्नुपर्ने भन्ने युवाले सोच्ला नि त अहिले दिनमा, अहिलेबाट सोच्ला नि, तपाईँले डिक्लेयर गर्नुहोस् त अहिलेबाट दलहरूले कि मेरो यो युवाले यहाँबाट चुनाव उठ्छ भने अलिक त त्यो मान्छे नेतृत्व स्थापित गर्न खट्थ्यो होला नि त। अन्तिम दिनमा चुनाव मनोनयन गर्नेको अन्तिम दिनमा अन्तिम घन्टामा गरिदिएपछि त होइन, त्यो विद्रोही क्यान्डिडेट पनि उठ्न नपाउने समय नै भिड्काइदिएर गरिरहेको थियो लास्ट टाइम। त्यो भए त तपाईँको युवा त युवाले हेर्दै जानु होला, भोलि त्यस्तै पार्टी भयो भने यी युवाहरूले यी स्वतन्त्रलाई र यो नयाँ खोलेको दललाई भोट हालिदिन्छ।
भनेपछि तपाईँ उम्मेदवारी त पनि तपाईँले दिनुहुन्न, दलप्रति तपाईँलाई दलभन्दा स्वतन्त्र उम्मेदवारी अथवा त्यो ट्रेन्डप्रति नै तपाईँको चाहिँ समर्थन रह्यो र आगामी निर्वाचनमा चाहिँ स्वतन्त्र उम्मेदवारहरू तपाईँले हेरेर समर्थन गर्ने नगर्ने भन्ने निर्णय गर्नुहुन्छ। अहिलेको तपाईँको तयारी
हो। तर यसको मतलब के भने युवा राम्रो उम्मेदवारहरू एकदम खाइलाग्दा भनौँ न काममा होइन, उम्मेदवार दलप्रति छ भने पनि त्यो पनि समर्थन हुनसक्छ।
रविजीलाई के सजेस्ट गर्नुहुन्छ त्यसो भए?
अब म अहिले सजेस्ट केही पनि उहाँले आफूले एउटा निर्णय गरेर आइसक्नु भएको होला, उहाँको निर्णय भइसकेपछि अब जे निर्णय हुन्छ होइन त्यसले राम्रो दिशामा जाओस् भन्नेमा त्यो बेलामा म भन्छु होला, भन्न सक्छु। त्यो मसित सोधियो भने होइन, मैले सार्वजनिक रूपमा हरेक दल जस्तो मेरो सोचेर बसेको छु त्यस्तै जुन कुनै दलप्रति भन्यो हुनाले म त्यही किसिमले लेख्छु नि त। मेरो काम अहिले लेख्ने नै हो खासै, अरू के लेख्दाखेरि मान्छे अरू ऊर्जावान भएर तात तातै गरेर काम गर्छ भने त्यही हो फाइदा, होइन भने त मेरो त लेख्ने काम हो।
हुन्छ उपाध्यायज्यू, आज यहाँसँग कुराकानी गरियो। अहिले वर्तमान जुन बाहिर बजारमा जुन सुनिएका कुराहरू छन् त्यो बारेमा हाम्रो दर्शकलाई क्लियर गरिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।